नमस्कार, कार्यक्रम अन्तर संवादमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, हामीले कार्यक्रम अन्तर संवादमा नेपाल सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा अघि सारिरहँदा भर्खरै मात्र जसरी तीन तहको सरकारले मुलुक नयाँ संरचनामा गइसकेपछि आफ्नो काम आफ्नो क्षेत्रबाट गरिरहेको अवस्था त छ नै, तथापि तीन तहका सरकार बीचको उचित समन्वय र सहकार्य हुन नसक्दा चाहे जति परिणाम आउन नसकेको यथार्थता पनि तपाईँ हामी सामु छर्लङ्गै छ। यही सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ घोडाघोडी नगरपालिकाका प्रमुख ममता चौधरीसँग। मेयर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले अघि पनि भने, हामी नयाँ संरचनामा गइसकेपछि जुन खालको यो अन्यलग्रस्त अवस्था छ नि, यहाँले कतिन्जेल झेल्नुभयो? 3 वर्ष हुन थाल्यो अब त।
हामी नयाँ व्यवस्थामा छौँ अहिले।
हजुर
त्यसो भएर यो सुरुको सुरुवाती अवस्था भएको हुनाले, यो नयाँ व्यवस्थामा अभ्यास सुरुवात भएको हुनाले निसन्देह केही अप्ठ्यारो अवस्था त हामीले झेल्यौँ नै।
हजुर
करिब करिब यो 2.5 वर्ष त हामीले अलिक बढी नै के अरे यो ट्रान्जिसनल पिरियड भएको हुनाले त्यो बढी नै झेल्यौँ।
हजुर
त्यसो भएर अब काम गर्न साह्रो गाह्रो हुँदै अलि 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 आजभोलि सजिलो भएको छ।
हजुर। भनेपछि यहाँले बताइदिनुहोस् हाम्रा आम दर्शकहरूलाई, यहाँलाई घोडाघोडी नगरपालिकाका जनताले निर्वाचित गरेर मेयर बनाएर पठाइसकेपछि जनताले देखिने गरी र जनताले भोग्ने गरी के के काम गर्नु पर्यो?
अब यो कामको फेरिस्त त लामो छ हैन। अब हामीले सेक्टोरियल रूपमा भन्नुपर्छ मैले।
हजुर
त्यसो भएर हामी सबै काम गर्ने दायित्व नजिकको सरकार भएको हुनाले र स्थानीय सरकार भएको हुनाले हामी नगरपालिकामै छ।
हजुर
धेरैजसो कार्यक्रम नगरपालिका मार्फत नै हुन्छन्। अब सङ्घीय सरकार प्रदेश सरकारले त्यति धेरै काम गर्नु पर्ला जस्तो चाहिँ लाग्दैन, फ्युचरमा झन् घटेर जान्छ त्यो।
हजुर। होइन, अधिकार पनि त यहाँलाई बढी दिएको छ।
अहिले होइन, अधिकार त सबैलाई छ होइन। अब अधिकार भन्दा नि अब कर्तव्यको कुरा गरौँ, दायित्व बढी छ हामीमा।
हजुर
त्यसो भएर हामीले काम गर्दैछौँ होइन। हामीले पूर्वाधारतर्फ चाहिँ धेरै काम गरेका छौँ। अब क्रमशः अरू ठुला पूर्वाधारहरू पनि बनाउने क्रममै छौँ।
हजुर
तर यो सङ्घीयता भर्खरै मात्रै लागू भएको हुनाले कर्मचारी संयन्त्रदेखि लिएर यो कार्यान्वयन गर्ने संयन्त्र कमजोर भएको हुनाले पनि र कानुनको अभाव थियो 1-1.5 वर्षसम्म त। अब हामी आइसकेपछि 1-1.5 वर्षपछि त चुनाव भयो, 1 वर्षपछि माथिल्लो सरकारहरूको, त्यसपछि कानुनको अभाव पनि रह्यो र यो बिचमा चाहिँ कर्मचारी समायोजन नहुँदा पनि हामीले धेरै शास्ति भोग्नु पर्यो।
हजुर
तर अब बिस्तारै यो थिग्रिसकेको छ। अहिले अब कर्मचारीहरू क्रमशः आउँदैछन्, यद्यपि अझै पनि समस्या छ।
हजुर
सुगम ठाउँमा त त्यति समस्या छैन, दुर्गम पालिकाहरूमा चाहिँ अझै समस्या छ।
हजुर।
त्यसो भएर काम चाहिँ हामीले सेक्टरियल रूपमा धेरै गरेका छौँ। शिक्षामा राम्रो सुधार ल्याएका छौँ। शिक्षामा चाहिँ धेरै नजिकबाट मोनिटरिङ गर्ने, सुधार्ने, म्यानेजमेन्ट गर्ने, लगानी गर्ने कुरा पनि गरेका छौँ। नचाहिएका विद्यालयहरू पनि मर्ज गर्ने।
शिक्षाको प्रसङ्ग जोडिरहँदा यहाँ त आफै पनि लामो समय शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो, मान्छे के चाहिँ देखिने गरी गर्नुभयो त घोडाघोडी नगरपालिकामा?
हो, होइन, शिक्षा यस्तो छ, पहिला शिक्षामा जथाभावी थियो धेरै कुरा, जस्तो लगानीको कुरा पनि होइन, जहाँ पाए त्यहीँ लगानी गर्ने, विद्यालय जथाभावी खोल्ने, जथाभावी चलाउने, अनि क्वालिटी एजुकेसन नहुने होइन, जागिर मात्रै खान प्रवृत्ति बढ्यो।
मान्छे कुनै विद्यालय मर्ज गर्नु भएको छ यहाँको नगरपालिकामा?
हो, विद्यालय मर्ज गऱ्यौँ हामीले 6वटा गएको शैक्षिक सत्रमा हामीले 6वटा विद्यालय मर्ज गऱ्यौँ, 7वटा विद्यालयको तह घटायौँ।
हजुर
त्यसो भएर विद्यालय अनावश्यक, जो हाम्रो स्टडीले भनेको अनावश्यक विद्यालयहरू हामीले अब क्रमशः घटाउँदैछौँ। यो वर्ष पनि एउटा स्टडी गरेका छौँ हामीले, अझै पनि 2-4वटा विद्यालयहरू मर्ज गर्नुपर्ने स्थिति छ। त्यो अनावश्यक लगानी खेर फाल्नु हुँदैन हामीले, त्यसको अधिकतम सदुपयोग गर्नुपर्छ।
हजुर
त्यसो भएर हामीले शिक्षा क्षेत्र पनि हो, यता साथसाथै स्वास्थ्य क्षेत्रमा पनि राम्रो भएको छ। अहिले कहीँ पनि औषधिको अभाव छैन, सबैमा मेन पावर डिप्लोय गरेका छौँ। अब बिस्तारै नगर अस्पतालको रूपमा अब भोलि पर्सिबाट अब नगर अस्पताल चलाउने भनेर साढे पानी भन्ने स्वास्थ्य चौकी यहाँलाई थाहै छ, त्यहाँ हामीले त्यो स्तर उन्नति गर्दैछौँ, इक्विपमेन्ट खरिद गर्दैछौँ। विपदको हकमा पनि काम गऱ्यौँ। पूर्वाधारमा यहाँलाई थाहै छ, यहाँ होइन घोडाघोडी नगरपालिकासँग नजिकै सम्बन्ध राख्नुहुन्छ यहाँले। अहिलेसम्म त्यो के अरे सडक जस्तो गाडी नै जान नसक्ने स्थिति थियो। 9 नम्बर वडा र 6 नम्बर वडा त हामी कनेक्टिभिटी नै छैन अहिले पनि अब ठुलो पुल दुईटा बनाउनु पर्ने स्थिति छ।
हजुर।
त्यसो भएको हुनाले अब बाटोघाटोको अवस्था चाहिँ पहिला गाडी घोडा नै नजान सक्ने स्थिति थियो। अहिले 3 व्हिलर, मोटरसाइकल, 2 व्हिलर सबै के अरे गाडीहरू जान सक्ने, सजिलो तरिकाले एम्बुलेन्सहरू जान सक्ने, दमकल जान सक्ने गरी सबै बाटाघाटाको स्तर उन्नति गरेका छौँ।
हजुर,
अब क्रमशः त्यसलाई ब्ल्याक टप गरेर जाने हो भने बाटोघाटोको समस्यै छैन। अब लगायतका धेरै पूर्वाधारहरू क्रमशः अब बन्दैछन्, पुल पुलेसा, कलभटहरू, झुलङ्गी पुलहरू, त्यसपछि अरू इन्फ्रास्ट्रक्चरहरू। जस्तो यो वर्ष चाहिँ हामी अब बढी चाहिँ भवन बनाउँदैछौँ। हामी करिब हो आठवटा वडा कार्यालय र एउटा नगरपालिका भवन गरेर हामीले 9वटा ठुला संरचनाहरू पनि तयार गर्दैछौँ।
भनेपछि भौतिक संरचनातिर निर्माणको क्रममा हुनुहुन्छ। हजुर,
तिनीहरूको घेरबार गर्ने सिस्टम बनाउने कुरा गर्दैछौँ। हामीसँग 3-4वटा मात्रै, 3वटा मात्रै वडा कार्यालयहरू छन्। त्यसो भएर अब सबै वडा कार्यालयहरू क्रमशः बनाउँदैछौँ। त्यसो भएर बजेट चाहिँ बढी यसपटक त्यता पनि केन्द्रित भएको हो।
भनेपछि सरकारले भने जस्तो कि घर घरमा सिंहदरबार पुर्याउन तपाईँहरू सफल हुनुभयो त?
होइन, दरबारै पुर्याउने भन्ने होइन, होइन, यो शाब्दिक रूपमा पनि यो क्लियर हुन जरुरी छ। हामीले सेवा पुर्याउने हो, जनतालाई सेवा पुर्याउने हो र विकास निर्माण पुर्याउने हो। त्यसो भएको हुनाले हामी नजिकमै छौँ। पहिला अब यो 20 वर्षसम्म स्थानीय तहमा वा स्थानीय निकायमा, अहिले त तह भयो, यो स्थानीय सरकार भयो, पहिला निकाय थियो, त्यो निकाय पनि साह्रै कमजोर भएर 20 वर्षसम्म जो व्यथिति थियो, अविकास थियो, बिल्कुलै केही पनि भएको थिएन। त्यो अवस्थालाई एड्रेस गर्न चाहिँ हामीलाई चुनौती नै छ, हम्मे छ, जनताको आकाङ्क्षा उच्च छ अनि स्पिडमा काम गर्नुपर्ने स्थिति छ। त्यसो भएको हुनाले हामी त्यो खालको तयारी, त्यो खालको स्ट्रेन्थ बनाएर जाँदैछौँ। मलाई लाग्छ सबै पालिकाहरू क्रमशः अब क्षमतावान भएर गएका छन्, राम्रो भएको छ। अब
छ नि मेयर साहब, मैले यसैमा जोड्न चाहेँ, घोडाघोडी नगरपालिका भन्ने बित्तिकै प्राकृतिक सम्पदाले पनि भरिपूर्ण, नामै काफी छ भने जसो त्यसरी जोडिन्छ।
हो घोडाघोडी हो, एउटा तालको नामले नै घोडाघोडी नगरपालिका रहेको हो, हामीसँग छ त्यो,
तालको नामले चाहिँ एउटा नगरपालिका नामाङ्कन भएको अवस्था छ पहिलो। दोस्रो कुरा, हामी चुरेसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ, तर पछिल्लो समय यो चुरेको दहनको इस्युले बेला बेलामा हामीसँग पनि त्यो ठोकिरहेछ, जोडिरहेछ, कहिले कति गोलिया काठ बरामद भयो, कहिले के बरामद भयो भन्ने छ।
सही कुरा हो।
यसको अवस्था के छ? यसका नियन्त्रणका लागि के छ? यहाँले के कस्तो संयन्त्र बनाउनु भएको छ?
होइन, अब चुरे वास्तवमा धेरै यो कनिष्ठ पहाडमध्येको चुरे हो। चुरे चाहिँ हाम्रो नेपालका लागि चाहिँ बडा महत्त्वपूर्ण छ, होइन। त्यसो भएर चुरेलाई बचाउनै पर्छ।
हजुर
त्यो राष्ट्रिय रूपमै पनि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम पनि लागू भएको छ, त्यसले पनि कामहरू अलिअलि गरिरहेको छ।
हजुर
साथसाथै हामी अब लोकल्ली पनि चुरे बचाउने गरी जानुपर्छ।
हजुर
हामीले उत्खनन गर्दाखेरि अब त ढुङ्गा गिट्टी बालुवा उत्खनन गर्ने, बेच्ने जिम्मेवारी, ठेक्का लगाउने जिम्मेवारी चाहिँ नगरपालिकाको हो। त्यसो भएर यसलाई बढी संवेदनशील ढङ्गले, गम्भीर ढङ्गले चाहिँ अध्ययन गरेर मात्रै चाहिँदो मात्रामा मात्रै उत्खनन गर्ने हो भने चाहिँ त्यो हुन्छ। र यो अलिकति जथाभावी बस्तीले पनि यसमा समस्या गरेको छ। हामीले बस्ती विकास गर्न सक्यौँ भने, व्यवस्थापन गर्न सक्यौँ भने यसले राम्रो हुन्छ। तर त्यतापट्टि धेरै प्रगति गर्न सकिरहेको छैनौँ हामी। यो सङ्घीय सरकारले त्यसका विषयमा सोच्दैछ, अव्यवस्थित बसोबासीहरूलाई बसोबास गराउने कुरा र के अरे जग्गा दिने कुरा पनि भइरहेको छ।
हजुर
अब खासमा यहाँले जोडिहाल्नुभयो, म अर्को इस्युमा यसमा थोरै थप्न चाहन्छु। त्यो के छ भने अब कैलाली जिल्ला भनेको सबैभन्दा बढी वन जङ्गल भएको क्षेत्र हो। तर त्यहाँ अहिलेसम्म पनि हाम्रा त्यहाँ माननीयहरू, नीति निर्माणमा रहनुभएका नेताजीहरू, त्यसपछि अब हाम्रो ब्युरोक्रेसीमा नीति निर्माण तहमा रहनुभएका साथीहरू सबैले र हामी पालिकाहरूमा रहेका सबैले कमसेकम त्यहाँ कैलालीमा के अरे यो निकुञ्ज बनाउने कुरा, आरक्षक घोषणा गर्ने कुरा वा रिजर्भ गर्ने वा हन्टिङ हैन फरेस्ट बनाउने कुरा, शिकार आरक्षण पनि बनाउन सकियो। त्यतापट्टि नसोचेर अब यो अलिकति व्यथिति भइरहेको छ कि भन्ने लागिरहेछ। त्यो कुन सन्दर्भमा भइरहेछ भन्नुहुन्छ भने अहिले वैज्ञानिक वन व्यवस्थापन भन्ने सरकारको एउटा नीति छ। त्यो नीतिलाई टेकेर केही सामुदायिक वनहरूले मेरै नगरपालिकामा बढी चाहिँ त्यो वैज्ञानिक वन व्यवस्थापन भन्ने तर राम्रो राम्रो रुखहरू मात्रै काट्ने, आँखा लगाउने काम चाहिँ भएको छ। हेर्नुहोस् होइन, वैज्ञानिक वन व्यवस्थापन खास गर्ने हो भने त जहाँ धाइरो घारी छ, जहाँ चाहिँ हैसियत बिग्रिएको छ, बरबुट्यान मात्रै छ, त्यहाँ वैज्ञानिक वन किन नबनाउने?
हजुर।
त्यहाँ बनाउनु पऱ्यो नि। जहाँ सालको राम्रो गोलिया छ, संरक्षित बसन्ता वन कोरिडोर छ, त्यो वन कोरिडोरभित्रका वरपरका सबै सामुदायिक वनहरू अनि हाम्रो त्यो घोडाघोडी ताल क्षेत्रको वरपरको सामुदायिक वन, यतापट्टि लठुवा सामुदायिक वन, उतापट्टि के अरे सीताकुण्ड सामुदायिक वन जस्ता महत्त्वपूर्ण वनहरू छन्। ती वनहरूमा चाहिँ वैज्ञानिक वन व्यवस्थापनको नाममा रुख काटियो भने भोलि त्यो घोडाघोडीको भविष्य खतरामा छ। त्यसो भएर त्यो अवस्था छ।
भनेपछि यसका लागि के छ त यहाँहरूसँग कार्ययोजना?
र त्यति मात्रै होइन, मैले अर्को कुरा पनि थपेँ यहाँ सरलाई। त्यहाँ यहाँले भन्नुभयो नि यो के अरे चुरे र भावर क्षेत्र, चुरे र भावर क्षेत्रमा पनि सामुदायिक वनमा रुख काटियो भने के हुन्छ भोलि? त्यो त दर्दनाक स्थिति आउँछ, भोलि मरुभूमिकरण हुने स्थिति छ। त्यसो भएर कैलालीलाई अलिकति बढी सिरियसली यो वनको हकमा, चुरे संरक्षणको हकमा हेर्नुपर्छ। र खास गरी वैज्ञानिक वन व्यवस्थापनको नाममा जसरी रुखहरू व्यावहारिक रूपमा काटिने र बेचिने भइरहेको छ नि, संरक्षणको दायित्व कसले लिने? त्यसको सुनिश्चितता के हो?
होइन, बुढो पुरानो रुख, हैसियत बिग्रेका रुखहरू काट्न ठिकै छ, त्यहाँबाट जङ्गलबाट निकाल्ने कुरा र बेच्ने कुरा ठिक होला आफ्नो सन्दर्भमा, नीतिगत रूपमा
भनेपछि यहाँहरूको वन विभागसँग या सम्बन्धित निकायसँग समन्वय हुँदैन भन्ने कुरामा?
समन्वय भइरहेको छ। उहाँहरू चाहिँ अब यो ठिक छ भन्नुहुन्छ, तर हाम्रो व्यवहारिक रूपमा हाम्रो बुझाइ के छ भने यो ठिक छैन। हाम्रो नगरपालिकाले पनि नगरसभामा छलफल गरेर यो ठिक छैन भन्ने कुरा निचोड निकालेको छ र त्यसै किसिमले अब हामी चाहिँ अगाडि बढ्छौँ भन्नेमा छौँ। अरू सम्बन्धित अरूलाई पनि हामी जानकारी गराउँदैछौँ, माननीयज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई, सबै नेताजीहरूलाई यसका बारेमा भनेका छौँ। त्यसो भएर कैलालीका सन्दर्भमा यसलाई सिरियस रूपमा लिनुपर्छ भनिरहेका छौँ, नत्र चुरे बचाउन पनि सकिँदैन। त्यो जम्मै गिटी ढुङ्गा बालुवा चाहिँ बगेर आएर हाम्रो त्यो कैलाली चाहिँ नाश हुने स्थिति हुनसक्छ वा चाहिँ मरुभूमिमा परिणत हुन सक्ने खतरा चाहिँ छ। त्यसो भएर यो कुरा चाहिँ यहाँले उठाउनुभयो, मलाई बडा खुसी लाग्यो होइन।
हजुर
यो तपाईँको टेलिभिजन मार्फत म यो कुरा सबै होइन, यो कार्यक्रम हेरेर बस्नुहुने सबै म नीति निर्माणमा बस्नुभएका नेताजीहरू, अग्रजहरू सबैलाई म यो आग्रह गर्न चाहन्छु, वास्तवमा यसमा सिरियसली सोच्न जरुरी छ। नीतिगत रूपमा वैज्ञानिक वन राम्रो होला, तर व्यवहारगत त्यो राम्रो देखिया छैन, किनकि त्यो हुर्काउने कुराको सुनिश्चितता छैन। हेर्नु, जङ्गल मान्छेले गोडेर पालेर हुँदैन, मान्छेले गोडेर हुर्काउने कुरा होइन जङ्गल। जङ्गल आफसे आफ हुर्किने हो, त्यसलाई संरक्षणको पाटोमा अलिक बढी ध्यान दिनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
हजुर छ नि मेयर साहब, भन्न यहाँको नगरपालिका भन्ने बित्तिकै कृषिका लागि पनि एउटा उर्वर भूमिभागको ठाउँ होइन, जलस्रोतको पनि त्यति समस्या छैन।
हो, एकदम उर्वर हो हो
त्यसमाथि सिमसार क्षेत्र घोडाघोडी आफैमा ठुलो सिमसार क्षेत्र हो, त्यो लगायत सानसाना थुप्रै सिमसार क्षेत्र पनि छन्।
हो हो
ती सँगसँगै मैले जोड्न खोजेको के भने सुकुम्बासीबाट प्रताडित भएको क्षेत्र पनि हो त्यो है, जसका कारणले गर्दा यहाँले अघि बताउनु भयो जसै लठुवा क्षेत्र भन्नुहोस् या यताको जति पनि हाम्रो सामुदायिक वन जोडेको क्षेत्र छ तिनका केही न केही भूभाग अतिक्रमण भएकै छन् होइन।
हो भइरहेका छन्।
यो अवस्थामा त्यसलाई नियन्त्रण गर्नका लागि र साँच्चीकै वन क्षेत्रलाई वन र सुकुम्बासीलाई उचित स्थानमा लिएर पुनर्स्थापना गर्नका लागि यहाँको नगरपालिकासँग त प्लान हुनुपर्ने होइन भने?
होइन, हामीले अहिले यस्तो छ, सङ्घीय सरकारले वनका सन्दर्भमा मात्रै होइन कि त्यो जग्गा व्यवस्थापनका सन्दर्भमा पनि अध्ययन गरेको छ।
हजुर
पहिला के अरे अब्बल, सिम, चाहार र दोयम गरेर 4 किसिमको जग्गाहरू हुन्थ्यो भने अहिले 8 किसिमको, 9 किसिमको जग्गा चाहिँ भेरिफाई गरेको छ।
हजुर
सङ्घीय सरकारले त्यो नक्सा उपलब्ध गराएको छ। अब त्यसलाई टेकेर हामीले अब जोनिङ गर्ने, क्षेत्र निर्धारण गर्ने काम गर्नु जरुरी छ र त्यसको अध्ययन नगरिकन हामीले जथाभावी चाहिँ जनतालाई भूमि हस्तान्तरण गर्न मिल्दैन। तर यद्यपि हामीले एउटा कुरा चाहिँ थालनी गरेका छौँ, त्यो के हो भने ऐलानी प्रति भनेको नेपालको सरकारकै हो, जसले हकभोग गरिरहेछ ऐलानी प्रतिमा जो बस्नु भएको छ होइन, हकभोग गर्नु भएको छ, त्यो बापतको हामीले एउटा सेवा शुल्क होइन लिने व्यवस्था गरिरहेका छौँ। त्यसले के हुन्छ भने एउटा अभिलेखीकरणमा हामीलाई सजिलो गर्छ। भोलि भविष्यमा त्यो जग्गाको किसिम हेरेर, जग्गाको गुण हेरेर, जग्गाको के अरे क्षेत्र निर्धारण हेरेर पछि हुनसक्छ त्यो भविष्यमा चाहिँ जनताहरूलाई त्यो कहाँ कहाँ उचित छ त्यो ढङ्गले अध्ययन गरेर चाहिँ दिन सकिने स्थिति पनि पैदा हुनसक्छ।
हजुर
त्यसो भएर पहिला अभिलेखीकरण गर्न जरुरी छ। कति चाहिँ अव्यवस्थित बसोबासी छन्, कति चाहिँ के अरे भूमिहीन छन्, यो कुरा चाहिँ सङ्घीय सरकारले पनि गरिसकेको छ। त्यो अब कानुन पनि आइसकेको छ, त्यसमा अब टेकेर हामी अगाडि बढ्ने हो र यो सङ्घीय सरकारसँग कोअर्डिनेसन गरेर हामी जान्छौँ यो सन्दर्भमा।
हजुर
तर अब यहाँले भने जस्तै हाम्रो नगरपालिकामा चाहिँ करिब करिब 80% जनता कुनै कुनै वडामा त सबै ऐलानी पर्तीमै बसेको हो।
म त्यही जोड्दैछु, त्यही प्रश्न जोड्न खोजेँ मैले।
वार्ड नम्बर 6 भयो, वार्ड नम्बर 8 को तपाईँ जरही क्षेत्र भन्नुहुन्छ, वार्ड नम्बर 9 लगायतका धेरै जसो यस्ता वडाहरू हो, दुईमै पनि छ।
दुईमै छ।
धेरै जस्तो वडाहरूमा हाम्रो अब नगरपालिकाभित्र चाहिँ धेरै ऐलानी पर्ती जमिन नै छ।
हजुर
त्यसो भएको हुनाले त्यो ऐलानी पर्ती जमिनलाई नै व्यवस्थापन गरेर जानुपर्ने एउटा स्थिति छ। त्यसका लागि हामीले सङ्घीय सरकारसँग कोअर्डिनेसन गरेर जान्छौँ।
हजुर छ नि मेयर साहब, मैले यसैमा जोड्न खोजेँ भन्न जुन खालको हाम्रो त्यो नगरपालिकाको बनावट छ हैन, सामाजिक रूपमा हेर्नुहोस् या सामाजिक सद्भावका कुराहरू जोडिँदा त्यो बहुजाति बहुसांस्कृतिक एउटा फरक पृथक खालको त्यहाँको बनावट छ होइन।
हजुर, हो, छ छ
र त्यहाँको मान्छेहरू अहिले पनि 2 रुपियाँ कमाउनको लागि छिमेकी मुलुक भारत जाने परिपाटी त्यो धेरै पहिलेदेखि यथावत छ, कायम छ।
छ छ।
तिनलाई रोक्नका लागि र राज्यले जुन भन्न प्राविधिक र व्यावसायिक शिक्षाका कुराहरू ल्याइरहेछ ती कुराहरूलाई हामीले कसरी फलोअप गरिरहेछौँ?
अब जनताको रोजगारीको कुरा त अब रोजगारी सिर्जनासँग छ।
हजुर
अहिले नेपालभरिकै सूचकाङ्कहरू हेर्ने हो भने रोजगारी सिर्जना एकदम कमजोर छ। जबसम्म यहाँ लगानी हुँदैन र खास गरी उद्योग धन्दा र कृषि, उद्योग धन्दा र कृषि क्षेत्र यी दुईटा चाहिँ क्षेत्र चाहिँ रोजगारी सिर्जना गर्ने ठुला क्षेत्रहरू हुन्। त्यसो भएर कृषिमा चाहिँ हामी अलिक बढी वितरणमुखी भयौँ।
हजुर
चाहे सङ्घीय सरकारको कुरा हेर्नुहोस्, कार्यक्रमहरू हेर्नुहोस्, चाहे प्रदेश सरकारको हेर्नुहोस्, हामी तल के अरे आफूले चाहिँ कृषिमा धेरै गर्न सकिरहेका चाहिँ छैनौँ होइन। तर केन्द्रीय सरकार र यो के अरे प्रदेश सरकारले पनि हो, केन्द्रीय सरकार र प्रदेश सरकारले पनि अलिक बढी वितरणमुखी कार्यक्रमहरू कृषिमा लागू गर्यौँ।
हामी भन्नु अझै पनि परनिर्भर भइरहेछौँ,
त्यसो भएर वितरणमुखी होइन, अब अलिकति त्यसलाई हो होइन, यसो छ, वितरणमुखी गर्नु भएन कि अलिकति होलनेसमा एउटा समग्रतामा त्यसलाई हामीले पहिचान गरेर होइन खेतीलाई प्रोत्साहन गऱ्यौँ वा चाहिँ व्यावसायिक खेतीहरूलाई प्रवर्धन गऱ्यौँ भने र कृषिमा आधारित इन्डस्ट्रीहरूलाई होइन सेटअप गर्न सकियो भने मात्रै चाहिँ रोजगारी घटाउन सकिने स्थिति रहन्छ।
रोजगारमुखी बनाउनु पर्यो।
त्यसो भएर रोजगारी धेरै सिर्जना गर्न सक्ने स्थितिमा अहिले चाहिँ तत्काल स्थानीय सरकार छैन।
हजुर,
यद्यपि पछि त्यहाँ अब हामीले अब एउटा के अरे औद्योगिक ग्राम पनि स्थापना गर्दैछौँ, अनि अरू सर्भिस सेक्टरहरूको पनि स्थापना भइरहेको छ, जस्तो होटेलहरू होइन, अनि यो टुरिज्म सेक्टर भयो, अनि हो हस्पिटालिटी सेक्टर।
हस्पिटालिटी सेक्टर भन्न
अब यी सबै सेक्टरहरूलाई क्रमशः अगाडि बढायो भने रोजगारी सिर्जना चाहिँ हुन्छ, तर यसले थोरै टाइम लाग्छ, अलिकति बढी टाइम लाग्छ। हामी सुरुको जनप्रतिनिधि भावनाले, यो नयाँ संरचना अनुसारको सुरुको जनप्रतिनिधि भावनाले अध्ययन नगरी कुनै पनि काम अगाडि बढाउन हुँदैन। अध्ययन गऱ्यौँ भने अध्ययनले मात्रै चाहिँ हामी अगाडि जान सक्छौँ, अध्ययन गरेनौँ भने चाहिँ हामीलाई गाह्रो हुन्छ। किन पनि हुन्छ भने आउँदो पिँढीका लागि पनि हामी एउटा ट्रेन्ड सेटर हो, हामी चाहिँ ले जे गर्छौँ त्यो भोलिका दिनका लागि त्यो नजिर पनि हो, नजिर बन्छ।
एउटा नजिर बन्छ त्यो
त्यसो भएको हुनाले हामीले अध्ययन नगरिकन गर्ने त्यति सान्दर्भिक र उचित हुँदैन। त्यसो भएर गम्भीरतापूर्वक हामीले हरेक कुराको अध्ययन गर्नुपर्छ। यहाँले भने जस्तै त्यो घोडाघोडी ताल क्षेत्र छ नि हामीसँग, दायित्वका हिसाबले भन्ने हो भने त्यो सबै सङ्घीय सरकारमा छ होइन। त्यो वन नीति, सिमसार नीतिभित्र परेर त्यो संरक्षण गर्ने र त्यो विकास गर्नुपर्ने चिज हो त्यो, किनकि त्यो अन्तर्राष्ट्रिय महत्त्वको पनि छ। त्यसै कारणले त्यो रामसार सूचीमा पनि सूचीकृत छ, यहाँलाई त्यो एकदम राम्रो जानकारी छ। तर अब हामी टुलु टुलु हेरेर बस्ने पनि होइन नि, हामी पनि स्थानीय सरकार भएको हुनाले हामीले न्यूनतम कुराहरू चाहिँ गर्न जरुरी छ भनेर हामीले एउटा अध्ययन गरिरहेका छौँ। त्यो अब अन्तिम अन्तिम अवस्थामा छ। अब त्यो अध्ययनका आधारमा चाहिँ अब हामीले न्यूनतम कार्यक्रम अगाडि बढाउँछौँ।
छ नि मेयर साहब। हामीले यो घोडाघोडीको सन्दर्भमा अध्ययनका कुराहरू यो वर्षौँदेखि भन्न, हामी केटाकेटी हुँदादेखि नै योगी नरहरिनाथले त्यहाँ तपाईँको यो कोठी होम लगाउनु भएपछि विशेष रूपमा घोडाघोडी के हो भन्ने चर्चामा आएको एउटा पहिचान, आइडेन्टिटी भयो।
कोटी होम सञ्चालन गर्नु पहिचानमा आयो।
तर त्यो जुन अवस्थामा थियो अहिले त्यहाँ जाने हो र हेर्ने हो भने खासै केही परिवर्तन हामीले देख्दैनौँ, होइन?
भौतिक रूपमा परिवर्तन अहिले तत्काल छैन।
भौतिक रूपमा परिवर्तन त्यति भएको देखिँदैन। तर विश्वका अन्य मुलुकहरू, नेपालमै पनि कैयौँ यस्ता जिल्लाहरू छन् जो एउटा पहिचानले गर्दा समग्र जिल्लाको आइडेन्टिटी मात्र होइन, उद्योग, व्यवसाय, कलकारखाना सबै त्यसैबाट पालिरहेको अवस्था पनि छ, लाइक लुम्बिनी, होइन? त्यस्ता धेरै नै छन्। मैले जोड्न खोजेको के भन्नाले हाम्रो नाम त्यो तालसँगै जोडिएको छ, घोडाघोडी नगरपालिका।
जोडिएको छ।
किन हामीले त्यसको उचित सम्वर्धन र प्रसार प्रसारमा कमी गऱ्यौँ त? के हामी चुकेकै हो या हामीसँग उचित भन्न निर्देशन या उचित नियम, यहाँले भन्छ जस्तो प्रदेश सरकारको अल्झनका कुराहरू होलान्, केही केन्द्र सरकारको दायित्वका कुराहरू होलान्, त्यसमाथि त्यो सिमसार क्षेत्रमा अलरेडी सूचीकृत भइसकेको ठाउँलाई पनि हामीले भने जति मात्रामा अगाडि ल्याउन सकेनौँ नि, होइन? यो त मान्नुहुन्छ नि,
अघि नै यो कुरा हामी सबैले स्वीकार्नुपर्छ। त्यो नगर प्रमुखका हैसियतले मैले मात्रै होइन कि होइन, पब्लिकले पनि सरकारले पनि इभन यस बेलासम्म के भयो भन्ने कुरा पनि थोरै बुझौँ।
हामी त्यहाँको पब्लिक स्थानीय वासीले पनि स्वीकार्नुपर्छ।
अहिलेसम्म घोडाघोडीलाई हेर्ने एउटा विशेष निकाय भएन तल्लो तहमा। हो, सरकार भयो, सङ्घीय सरकार, त्यति बेलाको नेपाल सरकार या केन्द्रीय सरकार भनौँ होइन, त्यो सरकारले चाहिँ प्रत्यक्ष रूपमा नहेरेको स्थिति रह्यो। हामीले सधैँ भन्ने गरेको कुरा के हो भने त्यसलाई हेर्ने एउटा सरकारी संयन्त्रको विकास गर्नुपर्छ भन्ने हो। चाहे त्यो विकास समिति भन्नुहोस्, चाहे त्यो विकास कोष भन्नु, जस्तो लुम्बिनी विकास कोष छ, अन्नपूर्ण संरक्षण समिति छ, उतापट्टि खप्तड विकास समिति भने जस्तै सरकारी बजेट कार्यान्वयन गर्नका लागि, खर्च गर्नका लागि पनि र कार्यक्रम लागू गर्नका लागि पनि एउटा संयन्त्रको त विकास गर्न जरुरी थियो। तत्कालीन जिल्ला विकास समितिले अलिअलि हेर्थ्यो, अहिले चाहिँ त्यो सिस्टम त अब गइसक्यो। त्यहाँभन्दा अगाडि केन्द्रीय सरकारले नै अलिअलि छिटपुट रूपमा कार्यक्रमहरू त्यहाँ गरेको स्थिति हो। जे जति त्यहाँ कार्यक्रमहरू भएका छन्, कामहरू भएका छन्, पूर्वाधार विकास भएको छ, जे जति अवस्थामा अहिले तपाईँहरूले देख्नुहुन्छ त्यो सबै लोकल्ली रूपमा मात्रै गरिएको कुरा हो त्यो। त्यसो भएर अलिअलि वनले गर्ने, अलिअलि त्यो ताल प्रोजेक्टले गर्ने, अलिअलि त्यो जिल्ला विकास समितिले गरेर मात्रै र स्थानीय स्तरमा हामीहरूले त्यहाँ काम गरेर के अरे मात्रै त्यो अवस्था आएको छ। कमसेकम हामीले त्यसलाई अहिले बचाएका त छौँ, नाश हुन त दिएका छैनौँ नि।
हो, अब त्यसमा विकास गर्ने कुरा हामी दुईटा सन्दर्भबाट गर्दैछौँ। एउटा चाहिँ संरक्षणको पाटोबाट अगाडि बढाउने, अर्को त्यसमा टुरिज्म डेभलपमेन्टको पाटोबाट अगाडि बढाउने। त्यसका लागि नै हामीले एउटा अध्ययन गरिसकेका छौँ। अब त्यो अध्ययनलाई सबैले एप्रुभ गराएर सबैलाई हामी त्यो अगाडि जान्छौँ। त्यो अध्ययनले के भन्छ भने के गर्ने के नगर्ने। जस्तो यहाँ घोडाघोडीमा जानुभयो भने यहाँलाई लाग्न सक्छ वरिपरि बाटो बनाइदिँदा कति राम्रो हुन्थ्यो होला, या चाहिँ यो बिचमा रहेको यो जलीय झारहरू सबै सफा गरिदिए त कति राम्रो हुन्थ्यो हो, या चाहिँ त्यहाँ ढुङ्गा सञ्चालन गरेको भए कति राम्रो हुन्थ्यो होला।
उखेरेर फालिदिया भए कति राम्रो हुन्थ्यो होला।
बिच तालको बिचैमा त्यो तालबाराहीमा मन्दिर बनाए जस्तो घोडाघोडीको मन्दिर किन नबनाउने एउटा भन्ने पनि कल्पना आउन सक्छ। हो, कुन कुरा उचित हो कुन कुरा उचित होइन भन्ने कुरा अध्ययन गर्नु पर्यो। हामीले के गर्दाखेरि त्यो तालको अस्तित्वमा सङ्कट पैदा हुँदैन, त्यो राम्रो भएर जान्छ भनेर त्यो अध्ययन गर्ने हो।
भनेपछि यहाँहरूले के वृहत गुरु योजना बनाइसक्नु भएको छ?
बनाइसक्यौँ, अहिले बनाइसक्यौँ, अब त्यो अन्तिम अवस्थामा छ। अब त्यसमा के के गर्ने के के नगर्ने र लङ टर्म र सर्ट टर्ममा के गर्न सकिन्छ भन्ने कुरा इभन हामीले केन्द्रीय सरकारलाई नै फिडब्याक दिन मिल्ने गरी सक्ने गरी त्यो दस्तावेज तयार गरेका छौँ।
छ नि मेयर साहब, म एउटा
अब चाहिँ हामी त्यो काम अगाडि बढाउँछौँ। तर टुरिज्म सेक्टर आफैमा पनि त्यो एउटा ब्रोड सेक्टर हो, हामीले भने जस्तो यति सजिलो चाहिँ छैन त्यो, होइन।
सजिलो छैन।
र फेरि त्यो मैले अघि नै सुरुमै भने सिमसार नीति वन नीतिसँग पनि त्यो रिलेटेड कुरा हो। त्यसो भएर अध्ययन नगरिकन सबैको सहमति र सहकार्य नगरिकन त्यसलाई स्वात्तै अगाडि बढाउन सकिँदैन। त्यसो भएर त्यसमा विशेष अध्ययनको जरुरी छ, अध्ययन भइसकेको छ। अब हामी सबै सल्लाह गरेर त्यसमा मैले भने त्यो दुईवटा दृष्टिकोणले संरक्षण र टुरिज्म डेभलपमेन्टको दृष्टिकोणले चाहिँ त्यसमा हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ धेरै कुरा अब जस्तो यो रोजगारी सिर्जना, त्यहाँ बेनिफिट लिने कुरा, वरिपरिका जनताहरूमा जीविको उपार्जनदेखि व्यवसायीकरणमा पनि सहयोग गर्ने कुरा चाहिँ रहन्छ त्यो।
छ नि मेयर साहब, म यो घोडाघोडीको प्रसङ्ग निस्किँदा एउटा प्रश्न नसोधिरहन सकिनँ। जुन यहाँहरूले विकास समिति बनाउनु भयो होइन?
हो, अहिले बनाएका छौँ। त्यसलाई हेर्ने गरी माथिल्लो सरकारहरूले कसैले त्यो केयर नगरेपछि हामीले पनि यो नगरपालिका अब स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारले नै हेर्ने गरी स्थानीय सरकारकै आफ्नो ओनरसिपमा हुने गरी एउटा त्यहाँ समिति बनाएका छौँ, हामीले एउटा बोर्ड गठन गरेका छौँ।
हजुर छ नि, यो बोर्ड गठनकै सन्दर्भमा मैले जोडिहालेँ। हुन त जसले काम गर्ने हो त्यसको विरोध हुन्छ नै होइन?
हो,
यो बोर्ड गठन हुँदा पनि नगर प्रमुख ममता चौधरीले आफ्नै दाइलाई लिएर बोर्डको अध्यक्ष बनाउनु भयो भन्ने सम्मका कुराहरू नै आएको थिए।
कुरा आयो, सही कुरा नै, कुरा त आयो, ठिक कुरा हो, कुरा आयो होइन।
यो के हो, स्पष्ट पारिदिनुहोस् न।
नाताले उहाँ दाइ नै हो मेरो, तर त्यहाँ उहाँलाई विज्ञताको हिसाबले हामीले हायर गरेको हो। घोडाघोडी ताल क्षेत्रमा 1996 देखि प्रत्यक्ष रूपमा काम गरेर बस्नु भएको उहाँ घोडाघोडी संरक्षण मञ्च दयाराम चौधरी, DR Chaudhary होइन, उहाँलाई हामीले उपाध्यक्षका रूपमा कार्यकारी भूमिका दिएर त्यो एक्सन यो प्लान बनाउने सन्दर्भमा चाहिँ हामीले उहाँको एक्सपर्टाइज लिएको, हायर गरेको हो।
नाम पनि बताइदिनुहोस् न। हजुर, DR Chaudhary हायर गरे हो भनौँ।
त्यसो भए हुनाले उहाँ 1996 को IUCN एउटा प्रोजेक्ट थियो, त्यहाँदेखि नै प्रत्यक्ष रूपमा सधैँ लागि परेर त्यो बचाउन लाग्नु भएको मान्छे र अध्ययन गर्नु भएको मान्छे हो। उहाँ चराको पनि एक्सपर्ट हो।
हजुर,
त्यसो भएर चराको पनि त्यो राम्रो सम्भावना बोक्छ त्यसले। एउटा हुनसक्छ नेपालमा हाम्रो अध्ययनले बताइरहेको छ त्यो पहिलो बर्ड स्याङ्चुरी हुनसक्छ, त्यो अवस्था पनि छ।
सिमसार भन्ने बित्तिकै त त्यो त
त्यसो भएर त्यो अब सबै खालको एक्सपर्टहरूलाई राखेर हामीले पटक पटक सिरिज अफ वर्कसप गरेका छौँ, सबैको इनपुट लिएका छौँ।
हजुर
अब यो कोरोनाले मात्रै यो अन्तिम एउटा वर्कसप चाहिँ हाम्रो ब्रेक भएको छ, नत्र हामी त्यो यसलाई फाइनल गरिसक्थ्यौँ।
हजुर,
त्यसो भएर त्यो अध्ययनका लागि पनि उहाँको एक्सपर्टाइज जरुरी परे हुनाले हामीले त्यसो गरेको हो। मान्छेले त के भन्दैन हेर्नुहोस्, हामीले काम गर्ने हो, काम गर्नुपर्छ, आफ्ना लागि होइन जनताको लागि गर्नुपर्छ, आफ्ना लागि होइन आफ्नो वृत्ति विकास होइन जनताको वृत्ति विकासमा लाग्नुपर्छ भन्ने हो। त्यहाँ जो उपलब्ध छ स्थानीय रूपमा त्यो एक्सपर्टभन्दा चाहिँ हो त्यो प्रयोग गर्ने हो।
जोसँग जुन कुराको एक्सपर्टिज छ त्यो एक्सपर्टिजलाई हामीले लिने हो।
त्यसो भए हुनाले अब काठमाडौँमा बसेका डाक्टर झुन्ड्याएकाले मात्रै राम्रो गर्छन् भन्ने हुँदै होइन, हामी त्यहाँको रैथाने पनि हो। त्यसो भएको हुनाले त्यहाँको अवस्था व्यवस्था हामीले बाल्यकालदेखि देखिरहेका छौँ। त्यहाँ कस्तो अवस्था थियो, पछि त्यहाँ के अरे हाइवे जाँदाखेरि कस्तो अवस्था भयो, अहिले के इम्प्याक्ट पर्दैछ, त्यो सबै कुरा हामी नजिकबाट निहाल्ने हुनाले त्यो जीवनसँग हाम्रो गाँसिएको हुनाले, हाम्रो संस्कृति परम्परासँग पनि त्यो ताल क्षेत्र गाँसिएको हुनाले पनि त्यो खालको एक्सपर्टाइज त्यहाँ जरुरी भएको हुनाले चाहिँ त्यो DR चौधरीलाई त्यहाँ हामीले त्यो मनोनित गरेर त्यहाँ ल्याएका छौँ त्यो बोर्डमा।
हजुर
त्यसो भएको हुनाले उहाँको एक्सपर्टाइजको लागि हो त्यो, अन्यथा अर्थमा होइन। अब नाता लाउँदै जाने हो भने त तपाईँको मेरो पनि नाता पर्छ, तपाईँ पनि त्यहाँ स्थानीयवासी भएर धेरै होइन त्यहाँ बस्नु भएको मान्छे हो।
हजुर,
त्यसो भएको हुनाले त्यो नाता लाउनु हो, ठिक कुरा हो, त्यो क्लियर हुन पनि जरुरी छ।
होइन मैले प्रसङ्ग आउँदा मात्र हजुरलाई सोधिहालेँ होइन। यसैमा अब छ नि मेयर साहब भन्न न्यूनतम आवश्यक कुराहरू घाँस बाँस कपासका कुरा नै पब्लिकल्ली होइन, राज्यको पहिलो प्राथमिकता नै आम जनताका लागि, आम पब्लिकका लागि हुन्छ।
हो हो
त्यो सँगसँगै पछिल्लो समय आएर जुन यो सामाजिक सुरक्षाका कुराहरू छन्, सामाजिक सुरक्षा भत्ताका सवालहरू छन्, तिनलाई चाहिँ भन्न यहाँको फोटो पनि देखाएको थिएँ मैले। 81-80 वर्षीय वृद्ध कहाँ गएर आफै ह्यान्डओभर गर्नुभएका कतिपय फोटोहरू पनि हेर्थेँ म।
हो हो
भन्न जब यहाँहरू आउनु भएको थियो न्यू इलेक्टेड भएर। अहिले त्यो अवस्था कसरी छ? हामीले त्यसलाई कसरी म्यानेज गरेर ब्याङ्किङ सिस्टममा गरेका छौँ कि या भन्न सेवाग्राही के साँच्चीकै घोडाघोडी नगरपालिकाबाट खुसी छन् त?
हो, ब्याङ्किङ होइन, अब यो होइन, खुसी त मापन गर्नुपर्छ। हाम्रो संस्थागत
होइन, तपाईँहरूले दिएको सर्भिसमा तपाईँहरू सन्तुष्ट हुनु भनेको नै तपाईँहरूको लागि खुसी हो नि त।
नै हामी त आशावादी पनि छौँ, सन्तुष्ट पनि छौँ, तर पूर्ण रूपमा सन्तुष्ट हुनु हुँदैन।
हजुर,
हामी नै सन्तुष्ट भइहाल्यो भने त काम हो मापनै हुँदैन।
त्यो मापनै हुँदैन, पूर्ण रूपमा सन्तुष्टको त मापनै हुँदैन।
त्यसो भएर हामी हाम्रो क्षमताको हिसाबको कुरा गर्ने हो भने नगरपालिकाको क्षमता, यसको एसेसमेन्ट चाहिँ अस्ति सङ्घीय सरकारबाट पनि भयो, जसमा हामीले के अरे 100मा के अरे 68 जति हाम्रो सूचकाङ्कमा हामी अगाडि आयौँ।
हजुर हजुर
त्यो धेरै राम्रो त होइन, 100मा 68 ल्याउनु भने होइन, 60देखि माथि चाहिँ राम्रो हो, सन्तोषजनक हो, तर धेरै राम्रो चाहिँ होइन, होइन। त्यसो भए हुनाले हामी क्षमतावान धेरै सर्भिस डेलिभरीमा वा विकास निर्माणमा धेरै क्षमतावान त छैनौँ अहिले, किनकि नयाँ इस्ट्याब्लिस नगरपालिका हो, होइन, वडा कार्यालय छैनन्, दुई दुई वडालाई एउटै सचिवले चलाएको छ, 3वटा वडालाई एउटै सचिवले चलाएको छ, त्यस्तो अवस्था छ। कर्मचारी अभावदेखि सबै कुरा मैले अघि नै भनिसकेँ। तर सर्भिस डेलिभरीमा हामीले सकभर ध्यान दिएका छौँ। यहाँले सामाजिक सुरक्षाको कुरा गर्नुभयो, अहिले हाम्रो नेपाल सरकार नै सामाजिक उत्तरदायित्व बढी लिइरहेको स्थिति छ सरकारले नै, चाहे त्यो स्वास्थ्य उपचारका कुरा गर्नु, विपन्न नागरिक उपचार कार्यक्रम आएको छ, हेर्नुहोस् 9-10 प्रकारका ठुला रोगहरू जो जटिल खालका रोगहरू छन् त्यसको निःशुल्क उपचार हुन्थ्यो।
हजुर हजुर। जे होस्, हामी अहिले बैंकिङ प्रणालीमा गइसकेका छौँ।
हो, अहिले ब्याङ्किङ प्रणालीमा गएछौँ, अरूले झिकेर खाइदिनेसम्मको स्थिति थियो पहिला।
हजुर, मेयर साहब, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हो,
भनेपछि यहाँले 5 वर्ष आफ्नो कार्यकाल सकेर फर्किँदाखेरि या नेक्स्ट इलेक्सनमा अरूलाई ह्यान्डओभर गर्दाखेरि साँच्चीकै समृद्ध घोडाघोडी नगरपालिका बन्छ होइन त?
होइन, घोडाघोडी समृद्ध अहिले हुँदैन। म क्लियर कुरा गर्छु, म झुटो कुरा गर्न जान्दिनँ। हेर्नुहोस्,
भनेपछि केही परिवर्तन पाउँछन् जनताले देखिने गरी?
होइन, हो, परिवर्तन पाउँछ, एकदम पाउँछन्, त्यो पनि ऱ्यापिडली पाउँछन्, छिटो ढङ्गले पाउँछन्। हामी बिस्तारै गर्नुपर्छ भन्ने मान्यतामा छैनौँ, तर काम चाहिँ ग्रेजुअल नै हुन्छ, प्रोसेस वाइज हुन्छ।
हजुर, हुन्छ।
हाम्रो नगरपालिका भनेको नयाँ स्थापित नगरपालिका हो, वन जङ्गलै वन जङ्गलले घेरिएको नगरपालिका हो, धेरै गरिबहरू बसोबास गर्ने नगरपालिका हो। यहाँले थाहै पाउनु भएको छ सबै कुराहरू पनि हामी सहयोग गर्नु।
अन्त्यमा मेयर साहब, हाम्रा आम नगरवासीलाई के छ यहाँको सन्देश, के भन्नुहुन्छ?
त्यसो भएर यो हामी आशावादी हुन जरुरी छ। म सबै तपाईँको टेलिभिजन मार्फत सबै हाम्रा आम दर्शकहरूलाई र खास गरी मेरा नगरवासी दाजुभाइहरूलाई म के आग्रह गर्छु भने हामी एउटा पाथवेमा, एउटा बाटोमा, गोरेटोमा हिँडिसकेका छौँ। गोरेटो राम्रै खनिरहेका छौँ। सबै खालको गोरेटो, सामाजिक, आर्थिक, पूर्वाधारतर्फको, रोजगारी सिर्जनाको, सामाजिक उत्तरदायित्वको अनि क्षमता विकासको, सुशासनको सबै खालको गोरेटोहरू चाहिँ अब आउने मेयरले प्राप्त गर्नुहुन्छ, त्यो क्लियर छ र जनताले पनि स्पष्ट देखिरहनु भएको छ, उहाँले हेरिरहनु भएको छ। त्यसो भएर म सबै नगरवासी दाजुभाइहरूलाई अनुरोध गर्छु, हामी निराश हुन जरुरी छैन। नेपालको इतिहासमा हामीले एउटा नयाँ अभ्यास सुरु गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुरु गरेका छौँ। इतिहासमा पहिलो पटक यति धेरै अधिकार र कर्तव्य चाहिँ विकेन्द्रीकरण गरेर स्थानीय तहमा पुगेको यो पहिलो पटक हो।
भनेपछि गाउँ गाउँमा घर घरमा पुगेको भनौँ न।
यसको अधिकतम सदुपयोग गर्नुपर्छ भन्ने कुरा र पारदर्शी ढङ्गले जानुपर्छ भन्ने कुरामा म चाहिँ कमसेकम सचेत छु। यो कुरामा नगरवासीहरूले विश्वास गर्नुहुन्छ भन्ने मलाई आशा छ। त्यसो भएर यसलाई अधिकतम सदुपयोग गर्ने, बेफजुल खर्चहरू कटौती गर्ने र यसलाई के अरे लगानीमा परिणत गर्ने गरी हामी जानुपर्छ। त्यसो भएर यो सबै अवस्था व्यवस्थालाई सुधार्नका लागि हामी तयार छौँ, गरिरहेका छौँ। यहाँ नगरवासी दाजुभाइहरूले त्यो कुरा बुझ्नु पनि भएको छ। त्यसो भएर अब निराश हुनुपर्ने कुनै कारण छैन। कता कति म सुन्छु, हाम्रो नगरवासी मात्रै होइन, सबै नेपालभरि म पनि सुन्ने गरेको छु, यो के अरे यो सङ्घीयता त ठिक होइन कि क्या हो, कहीँ यो फर्केर जाने हो कि, यो त बेफजुलको कुरा भयो कि, त्यस्तो होइन। भर्खर जन्मिएको सङ्घीयता हो, अहिले त शिशु अवस्थामा छ। यो पछि गएर जवान भएर राम्रो हुन्छ नि, भोलि डाक्टर होला, यो इन्जिनियर होला। त्यसो भएर धेरै आशावादी हुन जरुरी छ। नेपाल बनाउने हामीले नै हो। हेर्नुहोस्, चाहे लगानी अन्तबाट ल्याएर भए पनि नेपाल बनाउनु पर्छ। हामी सबै राम्रो हुँदै गयौँ भने, आफ्नो ठाउँमा सबैले राम्रो भूमिका दायित्व गऱ्यौँ भने नेपाल बन्छ, हाम्रो स्थानीय तहहरू बन्छन्, हाम्रो सबैको जीवन सुखी हुन्छ भन्ने हामी चाहिँ आशावादी छौँ। कमसेकम म चाहिँ आशावादी छु। यही कुरालाई म नगरवासी लगायत सबै दर्शक साथीहरूलाई यही कुरा आग्रह गर्न चाहन्छु।
हवस् त मेयर साहब, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।
दर्शकहरू, आज हामीले कार्यक्रम अन्तरसंवादमा घोडाघोडी नगरपालिकाका मेयर ममता चौधरीसँग कुराकानी गर्यौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हाम्रो साक्षात्कार अन्य कार्यक्रमहरूमा यसरी नै हुने नै छ। तबसम्मका लागि म सहित मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।